नमस्कार सबै मित्रहरूमा साहित्यिक अभिवादन। म आज तपाईहरू समक्ष एउटा विषय लिएर प्रस्तुत गर्ने जमर्को गरेको छु। यो विषय अलि गरुङ गरुङ विषय हो, त्यस्तो सजिलो पनि छैन, नसजिलो कता कता अप्ठ्यारो पनि विषय होइन। यो सिक्दाखेरि अर्थात् यसलाई अभ्यास गर्दाखेरि हामीहरूले सहज रूपमा सिक्न सक्ने विषयहरू हुन् यिनीहरू। पहिला पनि मैले एक एकवटा भिडियो बनाएर लगाएको थिएँ, तर त्यति स्पष्ट भएन त्यो भन्ने गुनासोहरू धेरै पाठकहरूबाट आएको थियो र यसलाई अझै सजिलो बुझ्ने हिसाबले, स्पष्ट हुने हिसाबले भइदिएदेखि हुन्थ्यो भन्ने गुनासोहरू आएकोले गर्दाखेरि मैले त्यो भ्याइराखेको थिइनँ र बल्ल बल्ल समय निकालेर चाहिँ म आज त्यही विषयलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। त म अब तपाईहरुलाई विषयवस्तुतिर लैजान्छु। छन्द, अलङ्कार र रसको सामान्य ज्ञान यसको शीर्षक हो। यसमा छन्द छ पहिला, त्यहाँदेखि रस छ अनि अलङ्कार छ। यसका सामान्य ज्ञान भनौँ न, विस्तृत रूपमा त यसलाई अध्ययन गरेर यस्ता साना साना भिडियो हुँदो हामीहरूले प्रस्तुत गर्न सकिन्न। शास्त्रीय छन्दका प्रणेता पहिला त ब्रह्मा स्वयंबाट उत्पत्ति चार वेदलाई मानिन्छ। यो छन्द कहाँबाट उत्पत्ति भयो त भन्ने कुराहरूलाई हेर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ ब्रह्माजीको मुखारवृन्दबाट आविर्भाव भएको चारवटा वेद, त्यसपछि ऋक, प्रतिशाख्य र अग्निपुराणलाई मानिएको छ। त्यसपछिको निदान सूत्रका रचयिता महर्षि पतञ्जलि हुन् भने ऋक प्रतिशाख्यका रचयिता आचार्य शौनक ऋषि मानिन्छन्। अर्का छन्द सूत्रका रचयिता महर्षि पिङ्गल रहेका छन्। छन्दशास्त्रहरू पिङ्गल छन्दशास्त्र, कवि निर्णय संस्कृत छन्दशास्त्र, छन्दोमञ्जरी, छन्दहरूको साङ्गीतिक अध्ययन। शास्त्रीय मान्यता अनुसार छन्दका प्रकार 600 भन्दा बढी रहेका पाइन्छन्। 600 भन्दा बेसी छन्दहरू छन्, शास्त्रीय छन्दहरू। तीमध्ये संस्कृत, हिन्दी, बङ्गाला, नेपाली साहित्यमा 100 जतिका हाराहारीमा छन्दको यदाकदा प्रयोग भएको अर्थात् उल्लेख गरिएको पाइन्छ। तीमध्ये पनि पछिल्लो समयमा कविहरूले 20 देखि 25 वटा जति छन्दलाई भरमार प्रयोग गरेको पाइन्छ। छन्द दुई किसिमका हुन्छन्। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने छन्द दुई प्रकारका हुन्छन्। एक मात्रिक अथवा वर्णमात्रिक पनि भनिन्छ, शास्त्रीय वार्णिक। अर्को दुईमा शास्त्रीय वार्णिक छन्द, मात्रिक छन्द र वार्णिक छन्द। वर्णमात्रिक छन्दमा मात्राको गन्ती गरिन्छ र शास्त्रीय वार्णिक छन्दमा वर्णको गन्ती गरिन्छ। अब यी तीनवटा विषयवस्तुहरू अघि मैले तपाईहरुलाई भने, यी तीनवटा विषयवस्तुहरू चाहिँ काव्यका लागि किन महत्त्वपूर्ण छन् त भन्ने कुरा पनि यहाँनिर छ्यास जानिराखौँ। हामीहरूले यी कुराहरू जान्यौँ भने हामीहरूलाई धेरै सहज हुन्छ। काव्यको अङ्ग हो छन्द, रस आत्मा गनिन्छ यो, अलङ्कार गहना हुन् नभए शून्य हुन्छ त्यो। काव्यलाई सिँगारेर बेहुली पार्नु पर्दछ, पिउने पाठक हुन् विष्णु कसरी रस झर्दछ। त्यसपछि मात्रै एउटा काव्य पूर्ण रूपमा तयारी हुन्छ। बेहुली जस्तो बनाएर सिँगारेर निकालिदिनुपर्छ काव्य र मात्रै पाठकहरूले रुचाएर पढ्छन् भन्ने कुराहरू यसका विशेषताहरू हुन्। छन्द भनेको काव्यको अङ्ग हो। छन्द चाहिँ अङ्ग, भाव, सजावट, शब्दका सिलाइ बुनाई, अलङ्कार गहना हुन् भने रस आनन्दानुभूति प्रदान गर्ने मिठास भरिएको काव्यको आत्मा मानिन्छ। रसलाई काव्यको आत्मा मानिन्छ। छन्द अङ्ग भयो जिउ, अलङ्कार गहना भए, अनि रस चाहिँ काव्यको आत्मा मानेका छन्। अनि काव्य साधना गर्ने साधकहरूले यी तिनैवटा विषय छन्द, अलङ्कार र रसलाई जान्नु आवश्यक हुन्छ।
यसमा रीति, गुण, दोषहरू सबै कुराहरूको थोरै थोरै चर्चाहरू गरेको छ र कस्ता कस्ता विषयहरूले काव्यलाई नराम्रो बनाउँछ अर्थात् बिगार्दछ भन्ने कुराहरू पनि हामीहरूले ध्यान दिनुपर्छ। विशेष गरेर त्यहाँ चाहिँ ध्यान पुर्याउनुपर्छ। अब लागौँ छन्दको विषयतर्फ। छन्द निर्माण गर्दा ह्रस्व स्वर मात्रालाई एउटामा गन्ती गरिन्छ, दीर्घ स्वर मात्रालाई दुईमा गन्ती गरिन्छ। दीर्घ र ह्रस्वको बारेमा पनि म तपाईहरुलाई जानकारी गराउँछु। दुई गन्ती गरिन्छ। व्यञ्जन वर्णमा दीर्घ मात्रा नलागेका वर्णलाई ह्रस्व गनिन्छ र स्वर वर्णका केही अक्षरहरू दीर्घ वर्णमा गनिन्छन्। त्यस अतिरिक्त आधा अक्षर काटिएर जोडिने वर्णहरूलाई दीर्घ मानिन्छ। जुन चाहिँ आदि अक्षरहरू काटिन्छ, हलन्त लागेर आउँछ नि, ती चाहिँ सम्पूर्ण दीर्घमा गन्ती हुन्छन्। तिनीहरूलाई चाहिँ ह्रस्व गन्ती गरिँदैन, त्यसले अघिल्लो अक्षरलाई ल्याएर दीर्घ बनाइदिन्छ। म यसको विषयमा पनि तपाईहरूसँग चर्चा गर्नेछु। दीर्घ मानिन्छ। उदाहरण, व्यञ्जन वर्णका क्षेत्रज्ञ, यी तीनवटा वर्ण, क्षे, त्र, ज्ञ, यी तीनवटा वर्ण जहिले पनि दीर्घ हुन्छन् र आवश्यक परो अगाडिको अक्षरलाई दीर्घ बनाउन यिनीहरू चाहिँ जहिले मद्दत गर्छन् यी तीनवटा वर्णले, व्यञ्जन वर्णका। यी बाहेक क्षेत्रज्ञ बाहेक अरू वर्णहरू ह्रस्व गनिन्छन् व्यञ्जन वर्णमा। छन्दमा मात्रा गन्दा एक गन्ती गरिन्छ, यिनीहरूलाई एक गन्ती गरिन्छ। मात्रा गन्ती गर्दाखेरि एक, कसैले एसएसआइआई लेखेर एक, त्यसलाई पनि एक र दुई नै गन्ती हुन्छ। एस लेखेको दुई, आई लेखेको एक। यहाँ मैले पनि त्यही प्रस्तुत गरेको छु सजिलोका लागि। अहिले तल म भन्छु यी कुराहरू। गन्ती गरिन्छ। त्यस्तै अरू दीर्घ मात्रा नलागेका र संयुक्त अक्षर नजोडिएका वर्णहरूलाई पनि एक गन्ती गरिन्छ। त्यस्तै स्वर वर्णका अ, इ, उ, ऋ वर्णलाई ह्रस्व वर्ण अन्तर्गत गन्तीमा राखिएको छ। यिनीहरू दीर्घ हुँदैनन्, यिनीहरू चाहिँ ह्रस्व हुन्छन् स्वर वर्णमा। व्यञ्जन वर्णमा क्षेत्रज्ञ तीनवटा दीर्घ हुन्छन्। स्वर वर्णका अ, इ, छोटाउ र छोटारी यी वर्णहरू चाहिँ ह्रस्व हुन्छन्। बेला बेला यी वर्णहरूले हामीहरूलाई कन्फ्युजन ल्याउँछ अनि हामी बेला बेला यी ह्रस्व वर्णलाई दीर्घमा लगेर राखेर त्यहाँ टाँस्छौँ। त्यहाँदेखि कुनै ती माथिका दीर्घ वर्णहरूलाई ल्याएर ह्रस्वमा ल्याएर त्यहाँ ल्याएर टाँस्छौँ। त छन्द भङ्ग, यसले छन्दलाई भङ्ग गराउँछ यी वर्णहरूले। दुई मात्रा गनिने वर्णहरू हलन्त लागेर आएका अक्षरहरूले अगाडिको वर्णलाई दीर्घ बनाउने गर्छ। जस्तै अब यी वर्णहरूले र हलन्त लागेका अक्षरहरूले अगाडिको वर्णलाई, जुन अगाडि ले त्यसको तल उदाहरणहरू छन्, म तपाईहरुलाई प्रस्तुत गर्दैछु। सम्पूर्ण व्यञ्जन वर्णमा हलन्त लाग्ने भएकाले क, ख, ग, घ, ङ, र जस्ता खुट्टा काटिएका वर्णहरू, हलन्त लागेका वर्णहरू आधा उच्चारण भयो भने अघिल्लो अक्षरलाई दीर्घ बनाउँछ। क्षेत्रज्ञ यी वर्णहरू हलन्त नलागे पनि आफैमा दीर्घ रहन्छन् र अघिल्लो अक्षरलाई दीर्घ बनाउने गर्दछन्। त यी चाहिँ कसरी दीर्घ हुन्छन्, अरू चाहिँ किन हलन्त लाग्ने, यिनीहरूमा चाहिँ हलन्त नलागिकन पनि किन दीर्घ भए भन्ने जिज्ञासाहरू पनि हुन्छन्। क्षेत्रज्ञ यी तीनवटा वर्ण कसरी बन्छन् त भन्ने कुरा पनि म तपाईहरुलाई जानकारी गराउँछु। क अनि मर्देश दुईटा अक्षर मिलेर छे बन्दछ, क स छे हुन्छ। त्यस्तै त र र मिलेर त्र बन्दछ, ज र यहाँ मिलेर ज्ञा बनेको हुन्छ। यी वर्णहरू आफैमा दीर्घ भएर बनिएका हुन्छन्, त्यस कारणले गर्दा यिनीहरूलाई जहिले पनि दीर्घमा राखिन्छ। त्यसैले यी वर्णहरू शब्दमा लागेर आएका खण्डमा अघिल्लो अक्षरलाई दीर्घ बनाउँछन्। स्वयं उनीहरू पनि दीर्घ हुन्छन्, अघिल्लो अक्षरलाई पनि दीर्घ बनाइन्छन् यिनीहरूले।
यसको उदाहरण तल छन्दमा राखिएको छ, तपाईहरुले विस्तृत रूपमा त्यो छन्दबाट पाउन सक्नुहुन्छ। यसमा हामीहरूले महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा चाहिँ अनुस्वार, चन्द्रबिन्दु र रेफ लागेका अक्षरहरूको आफ्ना आफ्नै विशेषता हुन्छ। चन्द्रबिन्दु लागेर आएका वर्णहरू ह्रस्व नै रहन्छन्। जस्तै कलाई चन्द्रबिन्दु लाग्यो, खलाई चन्द्रबिन्दु लाग्यो, अथवा जुनसुकै वर्णलाई लागोस्, त्यो चन्द्रबिन्दु लागेर आएका वर्णहरू ह्रस्व नै रहन्छन्, ती दीर्घ हुँदैन। अनुस्वार लागेर आएका वर्णहरू, अनुस्वार लागेर माथि टीको मात्रै ठ्याक्कै चन्द्रबिन्दु भनेको यस्तो घुमेको यहाँ उदाहरण दिएको छु मैले। अनुस्वार ठ्याक्कै थोप्लो लागेर आएका वर्णहरू चाहिँ सबै दीर्घ हुन्छन्। तिनीहरू चाहिँ ती स्वयं आफू मात्रै दीर्घ हुन्छन्, त्यसले अर्कालाई दीर्घ बनाउँदैन। जतिलाई अनुस्वार लागेर आउँछ ती वर्णहरू चाहिँ स्वतः दीर्घ रहन्छन्। त्यस्तै रेफ लागेर आएका वर्णहरूले अघिल्लो अक्षरलाई दीर्घ बनाउँछन्, पछिल्लो अक्षर ह्रस्व रहन्छ। जहाँ रेफ लागेको छ त्यो चाहिँ ह्रस्वै रहन्छ, जुन त्यस रेफले चाहिँ अघिल्लो अक्षरलाई, उसका अगाडिका अक्षरलाई दीर्घ बनाइदिन्छ। अर्को छ दुईटा थोप्ला लागेर आउने, जसलाई हामी विसर्ग भन्छौँ। स्वतः अतः को पछाडिपट्टि दुईटा थोप्ला लाग्छन्, त्यसले दीर्घ बनाइदिन्छ। यी कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्ने कुराहरू, संवेदनशील कुराहरू चाहिँ यी हुन् अक्षरहरूमा। अरू साधारणतया छोटाइकर लागेका अक्षरहरू, छोटाउकर लागेर आएका अक्षरहरू यिनीहरू सबै ह्रस्व हुन्छन्। बडाइकर, इकर भनेको बडाइकर लागेर आएका, बडौकर लागेर आएका, एकर, ऐकर, ओकर, औकर लागेका वर्णहरू सबै दीर्घ हुन्छन्। त्यस अतिरिक्त ध्यान दिनुपर्ने यी कुराहरू पनि छन्। काव्य सिर्जना गर्दाखेरि अर्थात् कविता हुँदा, छन्दमा कलम चलाउँदा छन्दमुक्तमा यी कुराहरू लागू हुँदैन। छन्दमुक्त कविताहरू लेख्ने वर्णहरू गन्ती गरिन्छन्। कतिवटा कुन कुन गीतमा कति वर्ण रहन्छन् भन्ने कुराहरू। काव्यमा छन्दको प्रयोग मात्रिक छन्दबाट पनि गीति काव्य, खण्डकाव्य, गीत आदि बनाउन सकिन्छ। महाकाव्यहरू पनि बनिन्छन्। यसमा अक्षरको गन्ती मिल्नुपर्छ, ह्रस्व दीर्घको गन्ती हुँदैन। वाणिक छन्दमा ह्रस्व र दीर्घको गन्ती गरिन्छ, जसलाई गण भन्ने चलन रहेको छ। लक्ष्मीप्रसाद आचार्यद्वारा लिखित अलङ्कार तरङ्गिणी, छन्द अलङ्कार तरङ्गिणीका केही अंशहरू लिएको छु यसमा, र हिन्दी साहित्यबाट अनि साहित्य प्रकाशबाट र आफ्नै अनुभव पनि यसमा समेटेर प्रस्तुत गर्ने जमर्को गरेको छु। विद्वानहरूले साहित्यका अनेकौं परिभाषाहरू गरेका छन्। सहहितैषी साहित्य, साहित्य समाजको ऐना, भावानुभूति समेटिएको अभिव्यक्ति, कलात्मक प्रस्तुति आदि परिभाषित गरे पनि लेखकको कलात्मक प्रस्तुति चाहिँ पक्कै हो साहित्य, यसमा दुविधा छैन। काव्यको रचना गर्ने, यहाँनिर थोरै काव्यको विषयमा अलिकति जानिराखौँ। काव्यको रचना गर्ने ब्रह्माको रूप हुन्छ त्यो, पढ्ने पाठकको उन विष्णु रक्षा गर्दछ काव्यको। काव्यका पाउ हुन् छन्द, शब्द अर्थ शरीर हुन्, रस ध्वनि हुन् आत्मा, गुण दोष स्वभाव हुन्। शौर्य जोश र वीरत्व रीति शैलीहरू सबै अलङ्कार गहना भई कामिनी बन्दछन् खुबै। त्यति मिल्यो भनेदेखि काव्य चाहिँ अब एउटी सुन्दरीमा वर्णन गरिन्छ काव्यलाई। म अब विषयवस्तुतर्फ तपाईहरुलाई लैजान चाहन्छु। यति बेर मैले परिभाषाहरू भने छन्दको बारेमा, कसरी छन्द निर्माण गर्ने, कुन कुन अक्षरलाई चाहिँ हामीहरूले कसरी छुट्याउने, ह्रस्व कसरी छुट्याउने, दीर्घ अक्षर कसरी छुट्याउने भन्ने विषयमा मैले तपाईहरुसँग चर्चा गरेँ। अब म तपाईहरुलाई छन्दको परिभाषातिर लैजान्छु। हरेक कुराका परिभाषाहरू छन्, छन्दको मात्रै होइन। मलाई एउटा याद आयो, जसैको भेना बाँसमा लुक्यो गधौरामे भनेपछि नेपालका 14वटा अञ्चलहरू आउँछन् त्यहाँ। 14 अञ्चलको परिभाषा हो त नेपालको। त्यस्तै छन्दका पनि परिभाषाहरू छन्। छन्दका परिभाषाहरू चाहिँ या मा त रा ज भा न स ल गम भनेर यसका परिभाषाहरू राखेको छ। यतिले यी 8वटा छन्दको नाम उच्चारण हुन्छ यसबाट। या मा त रा ज भा न स ल गम, एउटा लघु पनि आउँछ, एउटा गुरु पनि आउँछ। याबाट यागण, मबाट मगण, तबाट तगण, रबाट रगण, जबाट जगण, भबाट भगण, नबाट नगण, सबाट सगण र एक गुरु एक लघु भनेर ठ्याक्कै यसले दिन्छ परिभाषाले। अब यसको यागण कसरी बनाउने, मगण कसरी बनाउने भन्ने विषयवस्तु पनि एकदम महत्त्वपूर्ण विषयवस्तु हो यसमा। अब हामीहरूले जान्नुपर्ने विषयमा हामी यहाँ आइपुगेका छौँ। यी विषयहरू चाहिँ कसरी बनिन्छन् त, अब यी गणहरूलाई चाहिँ हामी कसरी प्रस्तुत गर्न सक्छौँ त भन्ने कुराहरू पनि एकदम महत्त्वपूर्ण विषय हो। म यसको बारेमा तपाईहरूलाई एकदम सजिलो सरल तरिकाले ठक्कै एकखेप सुन्दाखेरि र एकखेप पढ्दाखेरि तपाईहरूले बरङ रङ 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 छन्दमा लेख्न सक्ने हिसाबले चाहिँ मैले यो निर्माण गर्न खोजेको छु। अब लागौँ हामी यसलाई छुट्याउनेतर्फ। ह्रस्व वा दीर्घ जुनै पनि तीनवटा अक्षर मिल्दाखेरि एउटा गण हुन्छ। तीनटा अक्षर मिल्नुपर्छ एउटा गण बन्न। अब यसमा एउटा सजिलो तरिका छ। यसलाई गण छुट्याउनका लागि एउटा सजिलो तरिका, सजिलो उपाय म बताउँछु तपाईहरूलाई। अघि माथि परिभाषा भनियो, अब सजिलो यसलाई छुट्याउनका लागि चाहिँ भ ज स दीर्घ हुन्छन् है आदि मध्य र अन्त्यमा भन्छ। भगण, सगण र जगणको चाहिँ आदि भनेको पहिला, मध्य भनेको बिच र अन्त्य भनेको अन्तिममा। यहाँ चाहिँ के हुन्छ त भन्दा दीर्घ हुन्छन्। भ ज स दीर्घ हुन्छन् है आदि मध्य र अन्त्यमा। यसको परिभाषा अर्को हो यो। या र त ह्रस्व नै हुन्, मन दीर्घ र ह्रस्व हुन्। या गणको त्यस्तै ठक्कै विपरीत हुन्छ, आदि मध्य र अन्त्यमा ह्रस्व हुन्छ। या र त गणमा, भ ज समा आदि मध्य र अन्त्यमा दीर्घ हुन्छ, या गणमा आदि मध्य र अन्त्यमा ह्रस्व हुन्छन्। मन दीर्घ र ह्रस्व हुन्। म दीर्घै दीर्घले म भन्छ, ह्रस्वै ह्रस्वले न भन्छ। त्यसले गर्दाखेरि हामीसँग जम्मा जम्मी 10वटा गण हुन्छन्। अनि 10वटा गणले चाहिँ छन्द बनिन्छ, हरेक छन्द बनिन्छन् यहीबाट, लामा छोटा जस्तै पनि छन्द बनिन्छन्। ह्रस्व वा दीर्घ जुनै पनि तीन अक्षर मिल्दा एउटा गण हुन्छ। तीनटा अक्षर मिल्नुपर्छ, चाहे दीर्घै दीर्घको होस्, चाहे ह्रस्व र दीर्घ मिसिएर होस्, चाहे ह्रस्वै ह्रस्वका तीनटा अक्षर मिलेपछि एउटा गण बन्छ। भगण, जगण र सगणमा आदि, मध्य र अन्त्यमा ह्रस्व। मैले यहाँनिर अघि पनि तपाईहरुलाई भनेको छु, एकका ठाउँमा आई लगाएको छ, दुईका ठाउँमा एस लगाएको छ। प्राय यसरी नै चलाएर ल्याएका छन्। एक र दुई लेख्दा पनि हुन्छ, अर्थात् IS लेखेर यसलाई यो गणहरूलाई चिन्दा पनि हुन्छ। यो चाहिँ गण चिन्ने एउटा सिम्बलहरू हुन् यिनीहरू, सिम्बल। त्यस्तै या र त ह्रस्व नै हुन्, मन दीर्घ र ह्रस्व हुन्। या गणको अगाडि ह्रस्व, र गणको बीचमा ह्रस्व, त गणको अन्तिममा ह्रस्व हुन्छ।
मगणको तिनटै दीर्घ हुन्छ, नगणमा तिनटै ह्रस्व हुन्छन्। यसरी चाहिँ गणलाई हामीहरूले छुट्याउँछौँ। अनि यी गणहरू चाहिँ भेला गरेर कविता बन्छ। यी यिनीहरूका पनि नाम आउँछन्, प्रत्येक छन्दका नाम छन्। यी गणहरू भेला भएपछि छन्द हुन्छ, त्यो छन्दको नाम हुन्छ। भगणको पहिलो अक्षर दीर्घ हुन्छ भनेर मैले तपाईहरुलाई भने। भगणमा पहिलो अक्षर चाहिँ दीर्घ हुन्छ। भारत, भा भा दीर्घ भयो नि, र त दुईटा ह्रस्व भए यसले भगण बनियो, भारत। जगणको बीचको अक्षर दीर्घ हुन्छ, अगाडि पछाडि ह्रस्व आउँछन्, बीचमा दीर्घ आउँछ जगणमा। मसाल, मसाल, म ह्रस्व भयो, सा दीर्घ भयो, ल ह्रस्व भयो, यसले चाहिँ जगण बनाइदियो। ठक्कै यसबाट जगण बनियो। अब सगणको अन्तिमको अक्षर दीर्घ हुन्छ, अगाडिका दुईटा ह्रस्व हुन्छन्, पछाडिको लास्टको अक्षर चाहिँ दीर्घ हुन्छ। प्रहरी, अघि मैले भने नि यो रेफ लागेर आएको वस्तुले उँभो लगेर यसलाई दीर्घ बनाउँछ। यहाँनिर प्रमा रेफ लागेर आएको छ, यो र उँभो जान्छ, यो र दीर्घमा गनिँदैन। अब यसले यो पलाई चाहिँ रसोई बनाइदिन्छ। यो तलतिर थियो र ह मासतिर थियो भनेदेखि चाहिँ यो हलाई दीर्घ बनाइदिन्थ्यो, तर अब यसका अगाडि छैन, नभएपछि यो निक्लिन्छ प्रहरी। प्र पनि ह्रस्व भयो, ह पनि ह्रस्व भयो, री दीर्घ भयो। यसरी चाहिँ सगण बनिन्छ। अब यहाँ मैले तिनवटा गण बनाएँ तपाईँहरूलाई, भ ज स, तिनवटा गण बनाएँ, भगण, सगण र जगण। अब त्यस्तै ठिक यसको विपरीत हुन्छ अर्को, उल्टा। सजिलो छ, त्यस्तो अप्ठ्यारो गाह्रो केही छैन, अलिकति दिमाग लगाउनुपर्छ यसलाई। दिमाग लगाए पछाडि चाहिँ यी ठ्याक्कै मिलेर आउँछन्। यसको ठिक विपरीत या र त गण चाहिँ भ ज स को विपरीत मात्रा लाग्छन्। या गणको पहिलो अक्षर ह्रस्व हुन्छ। अघि भगणको पहिलो अक्षर दीर्घ भयो, या गणको पहिलो अक्षर ह्रस्व हुन्छ र दुईटा दीर्घ हुन्छन्। या सोदा, या ह्रस्व भयो, सो दीर्घ भयो, दा दीर्घ भयो, या सोदा ले या गण बनाइदियो। अब र गणको बीचको अक्षर ह्रस्व हुन्छ, दुईटा दीर्घ हुन्छन् ओरतिर परतिर, अघि ज गणको जस्तो। र गणको बीचको अक्षर ह्रस्व हुन्छ, ओरतिर परतिर दीर्घ हुन्छन्। प्रे मी का, प्र एकर प्रे, म छटाइकर मी, क आकर का, बीचको अक्षर चाहिँ ह्रस्व बनाइदियो। अब त्यस्तै त गणको दुईटा अगाडिका दीर्घ हुन्छन्, पछाडिको अक्षर ह्रस्व चाहिन्छ र त गण बनिन्छ। जी बी त, जी पनि दीर्घ छ, बी पनि दीर्घ छ, त ह्रस्व छ, यसले त गण बनाइदियो। अब हामीहरूले छवटा गण यहाँनिर ठ्याक्कैसँगले सिक्यौँ। छवटा गण कसरी बन्दा रहेछन् भन्ने कुराहरू सिकियो। अब मगण, मगणमा तिनटै अक्षर दीर्घ चाहिन्छन् र मगण बनिन्छ। अगाडिको, बीचको, पछाडिको तिनटै दीर्घ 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 भएर मगण बन्छ। मगण भत, यो त माथि गएर भमा लाग्छ र भलाई दीर्घ बनाउँछ। मैले अघि भने नि आदि अक्षर काटिएकाले माथि ल अघि ल अक्षर दीर्घ बनाउँछ है भनेर। यो त आएर भमा लाग्यो, भत भयो। त्यहाँदेखि क एकर त दीर्घ भइगयो, क ओकर पनि दीर्घ भयो, भत के को ले दीर्घ बनाइदियो, अघि मगण बनाइदियो यसले। अब नगण सजिलो छ। नगणमा तिनटै अक्षर ह्रस्व चाहिन्छन्।
र नगण बन्छ। न या न, यहाँ तिनटै अक्षर चाहिँ ह्रस्व छन्। न पनि ह्रस्व भयो, या पनि ह्रस्व भयो, न पनि ह्रस्व भयो। न ए न ले नगण बनियो। अब रह्यो दुईटा, एउटा लघु एउटा गुरु। लघु भनेको ह्रस्व भयो, गुरु भनेको दीर्घ भयो। अब लघु हुनका लागि चाहिँ क लघु भयो, कमा काहीँ मात्रा लागेन, मात्रा नलागेर आउँछन् जुनसुकै अक्षर पनि भने त्यसले लघु बनाउँछ। अनि अर्को भयो गुरु, का, क ह्रस्व भयो, का दीर्घ भयो, दीर्घले गुरु बनाउँछ। अनि 10वटा हुन्छन् जम्मा एउटा गणमा अथवा एउटा छन्दमा कुनै कुनैमा 10वटै लाग्छन्, कुनै कुनैमा 8वटैले हुन्छन्। यो लघु गुरु नलाग्ने पनि हुन्छ, लघु गुरु चाहिँदैन, लाग्दैन कुनै कुनैमा, कुनै कुनैमा लागेर आउँछन्, कुनैमा एउटा लाग्छ, कुनैमा दोडै लाग्छन्। यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ छन्दमा कुन छन्दको प्रयोग गरिन्छ आफूले अनि त्यसका गण चाहिँ कतिवटा छन् भन्ने कुराहरू हेर्नु पर्यो, बुझ्नु पर्यो। त्यहाँदेखि अनि छट्टसँगले चाहिँ नि त्यसमा त्यसलाई आधार बनाएर अनि सिर्जना गर्नु पर्यो। कुरो धेरै सजिलो छ, त्यस्तो अप्ठ्यारो केही छैन। मैले तपाईहरूलाई गण छुट्याएँ, 10वटा गणको बारेमा मैले तपाईहरूलाई प्रष्ट रूपले छुट्याए जस्तो लाग्यो। यसबाट तपाईहरू कन्फ्युज हुनुहुन्न। यदि कन्फ्युजन आयो भनेदेखि तपाईहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी लागौँ छन्दमा कविता कसरी बन्छ भन्नेतर्फ। यी माथिका गण चिन्ने तरिका भए, यी मैले भनेका चाहिँ गणहरू चिन्ने, छुट्याउने, कुन कुन गण कुन कुन छन्दमा लागेर आउँछ भनेर छुट्याउने। कतिपय छन्दका परिभाषाहरू छन् जसलाई याद गर्नु उपयुक्त हुन्छ। कतिवटा छन्दका चाहिँ परिभाषा पनि छन्, याद गर्नका लागि सजिलो बनाइदिएका छन्। जस्तै यामाता राजा भानस लगम भन्ने जस्तो छन्दका परिभाषा पनि छन्। टक्क त्यो परिभाषा याद गरियो भनेदेखि कतिवटा गण लागेर आयो भन्ने कुरा छुट्याउन सजिलो हुन्छ। जस्तै म तपाईहरूलाई बसन्त तिलका छन्दको परिभाषा, तबजज दुई गुरु हुने तिलका बसन्त, यति याद गरियो भनेदेखि तिलका बसन्त छन्द हो यो भन्ने कुरा बुझियो। तबजज, त भ ज ज दुई गुरु हुने तिलका बसन्त छन्द। अब यसमा के भयो त भनेदेखि त गण आयो, भगण आयो, दुईटा जगण आए अनि दुई गुरु आए। यसले तिलका बसन्त छन्द बनाइदियो। त्यति गण आए पछाडि यसले एउटा छन्द निर्माण गरेर नामाकरण गरिदियो तिलका बसन्त, अर्थात् बसन्त तिलका छन्द, बसन्त तिलका छन्द। अब यो छन्द कसरी बनियो त, अब कसरी कविता चाहिँ बनियो त छन्दमा भन्ने कुरा पनि अब बुझ्नु पर्यो। महत्त्वपूर्ण कुरा त त्यो हो। आयो बसन्त वन नै हरियो बनाई, आयो बसन्त वन नै हरियो बनाई, गुराँस चाप वनमा रसिला फुलाई। अब यहाँनिर चाहिँ यी गणहरूसँग यो मेल खायो कि खाएन त, हेर्नु पर्यो नि। आ दीर्घ भयो, यो दीर्घ भयो, ब व ह्रस्व भयो, सन त न आदि उँभो आएर टाँसियो र दीर्घ बनाइदियो, त ह्रस्व भयो, व ह्रस्वै भयो, न पनि ह्रस्वै भयो, नै दीर्घ भयो, ह ह्रस्व भयो, री छोटाइकर लागेर आएको छ, बढाइकर लाग्यो भने दीर्घ हुन्छ, छोटाइकर लागेर आएको छ ह्रस्व भयो, य ओकर लागेर आयो यो दीर्घ भयो, ब ह्रस्व भयो, न आकार लागेर आएको छ, बढाइ आएको छ, दुईटै दीर्घ बनाइदियो। त्यस कारणले गर्दाखेरि यो बसन्त तिलका छन्द भयो।
आयो वसन्त वन नै हरियो बनाई, गुराँस चाप वनमा रसिला फुलाई। यो वसन्त महाकाव्यको श्लोक हो। त्यस्तै अब अर्को छन्दतर्फ लाग्यौँ, शिखरिणी। सजिलो छन्द हो शिखरिणी पनि, वसन्त तिलका पनि सजिलो छन्द हो, शिखरिणी पनि सजिलो छन्द हो। म तपाईँहरूलाई सजिला सजिला छन्दको बारेमा मात्रै ज्ञान गराउँछु, जसले चाहिँ हामीहरूलाई पर्याप्त मात्रामा लेख्न पनि सकियोस् र जान्न पनि सजिलो होस् भन्ने उद्देश्यले यी छन्दहरूको परिचय गराउँछु म। शिखरिणी, अब यसको परिभाषा छ। शिखरिणी छन्द कसरी जान्ने त भन्दा रहे माई मात्रा यमन सब लघो शिखरिणी। यी मात्रा यामन सब लग लागेर आयो भनेदेखि शिखरिणी छन्द भन्छ। यामन सब लग भनेको चाहिँ के त भन्दा यागण, मगण, नगण, सगण, भगण अनि लघु एउटा र गुरु एउटा आयो भनेदेखि शिखरिणी छन्द भन्छ। शिखरिणी छन्दको उषाको त्यो नौलो झलकमय लपका किरणले नयाँ रेखा टल्के शिखर शिर ज्योतिर्मय सफा। सजिलो हुन्छ, गाउन पनि सजिलो छ, बनाउन पनि सजिलो छ शिखरिणी छन्द। ऊ छोटा उकार बढाउ छ भनेदेखि चाहिँ दीर्घ हुन्छ, छोटा उ लागेर आएको चाहिँ ह्रस्व हुन्छ। सा दीर्घ भयो, को दीर्घ भयो, त्यो दीर्घ भयो, नौ दीर्घ भयो, लो यति दीर्घ भए। झ ल क म या यति ह्रस्व आए, यहाँ दीर्घ कहीँबाट पनि भेटेन। लप दीर्घ भयो, का दीर्घ भयो, यो लपको प आदि आएर ललाई दीर्घ बनायो, त्यहाँदेखि का दीर्घ भइगयो, किरणले कि ह्रस्व भयो, र ह्रस्व भयो, ण ह्रस्व भयो, ले दीर्घ भयो, अनि यसले शिखरिणी छन्द बन्यो। उषाको त्यो नौलो झलकमय लपका किरणले रहे माई मात्रा यमन सब लग हो शिखरिणी। यसका परिभाषासँग गएर तलतिरको श्लोक पनि टक्कै मिल्छ। परिभाषा पनि त्यही गणमा छ। अनि यसलाई अलिकति याद गर्न सकियो भनेदेखि चाहिँ एकदम मजाले तपाईहरूले सजिलै सहज रूपमा काव्य सिर्जना गर्न सक्नुहुन्छ। फुटकर कवितादेखि लगेर बृहत महाकाव्यको यात्रा गर्न सक्नुहुन्छ। अब हामी अर्को छन्दतर्फ जाउँ, पञ्चचामर। यो बडा मजाको छन्द छ यो पनि। पञ्चचामर अलिक ठकठक ठुकठुक डङडङ डुङडुङ भएर आउने छन्द हो यो। जर जर जग भए छन्द पञ्चचामर। यसको जगण रगण जगण रगण अनि एउटा जगण र एउटा गुरु छ भनेदेखि पञ्चचामर छन्द बन्छ। जर जर जग भए छन्द पञ्चचामर, निठुर चाल झल्किँदा विदुर बाल हाँस्दछन्, विचित्र हिम रासमा पवित्र मित्र गाँस्दछन्। मिठो मिठासको छन्द हो यो पञ्चचामर। नि रसुवा, ठु बडौकर छ दीर्घ, र रसुवा, चा आकारले गर्दा दीर्घ, ल रसुवा, झल झल आदि ल आएर झल झलाई दीर्घ बनाइदियो। कि रसुवा भयो छोटाइ गर्छ, दा दीर्घ, वि छोटाइकारले रसुवा, द बडौकर दीर्घ, र रसुवा, व दीर्घ, ल रसुवा, हाँस हाँस हा त्यसै पनि दीर्घ थियो, उता स पनि आएर उभै टाँसिन्छ हामा र दलाई ह्रस्व छोडिदिन्छ, अघिल्लो अक्षर दीर्घ बनाउँछ। त्यहाँदेखि छन् दीर्घ भयो। टुर चाल झल्किँदा विदुर बाल हाँस्दछन्, विचित्र हिमरासमा पवित्र मित्र गाँस्दछन्। अब हामी त्यस्तै अर्को छन्दतर्फ जान्छौँ, मालिनी। यो एकदम प्रख्यात, यी छन्दहरू एकदम प्रख्यात छन्दहरू, यी पछिल्ला समयमा आएर परमार चलेका छन्दहरू हुन् यिनीहरू, मालिनी। अब यसको परिभाषा सजिलो छ। ननमया भएमा मालिनी छन्द हुन्छ। न न म य य गण लागेर आयो भनेदेखि मालिनी छन्द हुन्छ। मैले गण त कसरी लाग्छ भनेर तपाईँहरूलाई अघि पनि भने, नगण नगण मगण अनि दुईटा या गण लागेर आयो भने मालिनी छन्द हुन्छ। यसको लघु गुरु केही पनि चाहिँदैन यसलाई। चौर वन बुटाका पात हाँगा मुनामा प्रचुर रस जडेको देख्छु साहित्य नाना, ननमय भएको मालिनी छन्द हुन्छ। यसको माथिको डेफिनेसनसँगै तलका श्लोक पनि ठ्याक्कै मिल्छन्। सजिलो छ यो छन्द, मालिनी छन्द। नगण च हु र ब न बुटा, टा चाहिँ दीर्घ भयो, का दीर्घ भयो, प आकार दीर्घ भयो, त ह्रस्व भयो, ह आकार चन्द्रबिन्दु पनि जहाँ त्यसै पनि दीर्घ भयो, ग आकार पनि दीर्घ भयो, म छोटौकर छ ह्रस्व भयो, न आकार दीर्घ भयो, म आकार दीर्घ भयो। अनि न न म या या पाँचवटा गण लागेर मालिनी छन्द बन्यो। अब त्यस्तै अर्को छ, आफूले सोचेका कुराहरू, आफूलाई लागेका कुराहरू एकदम सरल हिसाबले प्रस्तुत गर्न सक्ने छन्द। मजाको धेरै पौराणिक काव्यहरू पनि प्राय जसो महाभारतहरू, रामायणहरू भए, कृष्ण चरित्रहरू भए, देवी भागवतहरू भए, यिनीहरू सबै धेरै जसो लेखिएको छन्द हो शार्दुल विक्रीडित। शार्दुल विक्रीडित भन्ने है, यसको पनि परिभाषा राम्रो छ। मजस्तत अनि दीर्घ अन्तिम हुने शार्दुल विक्रीडित। म स ज स त त अनि अन्तिममा दुई गुरु हुने, दीर्घ अन्तिममा दुईटा दीर्घ हुने, दुई गुरु हुने शार्दुल विक्रीडित छन्द हुन्छ। निद्रा भङ्ग भयो उषा उदयले, ढोका खुल्यो पूर्वको, पक्षी चिरबिर गुडा माथि बचराको शब्द झन् रन्कियो। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा आनन्द मान्यानी। भानुभक्तले पनि त्यसैमा लेखेका छन्, भानुभक्तले पनि त्यसैमा लेखेका छन् रामायण। धेरै छन्, महाभारतहरू, देवी भागवतहरू सबै शार्दुल विक्रीडित छन्दमा। यो एकदम पपुलर छन्द हो, आफूलाई लागेका कुराहरू प्रस्तुत गर्न सजिलो छ यो छन्द। म गण चाहियो नि पहिला, मगण, सगण, जगण, सगण अनि त त दुईटा, त त गण, त गण दुईटा, अनि अन्तिममा दुई गुरु। निद्रा भङ्ग ले मगण बनायो, ग भमा आदि अङ्ग उँभो गएर गलाई रस्व बनाइदियो, त्यहाँबाट भ रस्व भइगयो, या औकरले दीर्घ भयो, छोटाउले रस्व भयो, साले दीर्घ भयो, छोटाउले रस्व भयो, द रस्व भयो, या रस्व भयो, ले दीर्घ भयो, ढ ओकर दीर्घ भयो, क आकार दीर्घ भयो, ख छटौकर छ रस्व भयो, ल बढाइकर छ दीर्घ भयो, प बढाउकर र यहाँ रेप पनि छ एउटा वामा, त्यो वाको रेपले गर्दाखेरि अर्थात् यो पलाई बढाउकरै आफै छ, त्यसले गर्दाखेरि चाहिँ यो प चाहिँ दीर्घ भयो, यो रेफ चाहिँ उँभो आउँछ र यो रेफ उँभो आए पछाडि वा चाहिँ रस्वा भयो, अनि त्यस कारणले क उकार दीर्घ भयो। मसजस्तनी दीर्घ अन्तिम हुने शार्दूल विक्रीडिता। 1 2 3 4 5 6वटा गण अनि एउटा दुईटा लघु मिलेर शार्दूल विक्रीडित छन्द बनाइन्छ। त्यस्तै अर्को एउटा छ, हाम्रो शास्त्रहरू सबै यसमा लेखेको छ। अनि यो अनुष्टुप, यसको यो अनुष्टुप छन्द हो, यसलाई शास्त्रीय अनुष्टुप देव छन्द पनि भनिन्छन्। यसलाई यो कोही कोही ठाउँ, धेरै ठाउँमा चाहिँ अनुष्टुप छन्दको उच्चारण हुन्छ। वेदका मन्त्रहरूमा पनि अनुष्टुप छन्द सजिलो पनि छ। यसमा चाहिँ पहिलो पाउको पाँचौँ अक्षर ह्रस्व र छैटौँ अक्षर दीर्घ मानिन्छ। अनि दोस्रो पाउको गएर सातौँ अक्षर ह्रस्व, आठौँ अक्षर दीर्घ हुन्छ। वर्षाले नभको ढोका खोल्यो गर्जी बेसरी, आकुराए सबै मुना धरतीमाथि थरी थरी। अनुष्टुप छन्द। त्यस्तै अब अर्को स्रग्विणी छन्द। स्रग्विणी छन्द, स्रग्विणी छन्दमा चार नै हुन्छ र चारवटाले स्रग्विणी छन्द बन्दछ। चारवटा र नि र र र र चारवटा गण भयो भने स्रग्विणी छन्द हुन्छ। यसलाई पनि अर्थ गाह्रो छैन, सजिलो छ यो। राधिका शक्तिकी रूप भई सुन्दरी, राक्षसी जालको नालमा सुस्तरी। स्रग्विणी छन्दको चारवटा र मात्रै चाहिन्छ, र गण चारवटाले स्रग्विणी छन्द हुन्छ। मैले यो यी अक्षरहरू चाहिँ कसरी छुट्टिएका छन् भन्ने कुराहरू मैले तपाईँहरूलाई चाहिँ नि यहाँ बताएको छु। उँभो उँभोका छन्दहरूमा मैले यसलाई केलाउने प्रयास पनि गरेको छु र तपाईँहरूले जहाँसम्म मलाई लाग्छ स्पष्ट रूपमा बुझ्दै आउनुभएको छ। अब अर्को जाउँ भुजङ्ग प्रयात। अझ जस्तै चारवटा रमा अघि स्रग्विणी छन्द भयो, यो भुजङ्ग प्रयात पनि बडा सजिलो छन्द छ। या चारै भए भो भुजङ्ग प्रयात, चारवटा या गणको भुजङ्ग प्रयात छन्द भन्छ। या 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 चारवटा भयो भने भुजङ्ग प्रयात हुन्छ यागण। सफा आँगनै फुलले ठाउँ छेकी, किनारा ढकाई फुलेको समेटी। भुजङ्ग प्रयात बडा सजिलो। अब अर्को छ मन्दाक्रान्ता। मन्दाक्रान्ता पनि लेख्न सजिलो छन्द हो। यहाँ अप्ठ्यारा छन्दहरू मैले तपाईँहरूलाई समावेश गरेको छुइनँ। अप्ठ्यारा पनि छन्दहरू दुई गणका, तीन गणका अनि एकदेखि लगेर आठैवटा गण लाग्ने छन्दहरू छन्। आठवटा दसैँवटा गण लागेर बनिने छन्दहरू। यो मन्दाक्रान्ता। मन्दाक्रान्ता मवन तत भई अन्त दीर्घ दुईमा। यो शार्दुल विक्रीडित जस्तो जस्तै छ यो। यसमा पनि धेरै कुराहरू सोचेर अटाउन सकिन्छ। झिम्ली लोचन पवनसँगमा दौडदाको रबाफ, यी बागबाणी पटपट फुटे पर्छ होला दबाव। एघार मन्दाक्रान्ता सजिलो छन्द यो। इन्द्रवज्र, यहाँ चाहिँ अलिकति तपाईँहरू कन्फ्युजनमा आउन सक्नुहुन्छ, बेला बेला चाहिँ यसले कन्फ्युजन पनि गराउँछ। यहाँ इन्द्रवज्र उपेन्द्र वज्र भन्ने दुईटा छन्द छन्, ती दुईटा छन्द मिल्दाखेरि अर्को एउटा छन्द जन्मिन्छ। इन्द्रवज्रको विषयमा कुरा गरौँ। त त ज दुई गुरु इन्द्रवज्र, तब्जज दुई गुरु हुने इन्द्रवज्र, त त ज दुई गुरु इन्द्रवज्र भयो। अन्धा भयो शासन जो चलाई, जच्दैन विश्व नगरेर जाई। अब अर्को छ उपेन्द्र वज्र, ठ्याक्कै त्यसको उल्टा, ज त ज, उहाँ माथि त त ज थियो, यहाँ ज त ज, ज त ज दुई गुरु हुने उपेन्द्र वज्र।
त्यस्ता लामा लामा छैनन्, छोटा छन्दहरू उनीहरू। म देख्छु त्यही घरबार मेरो, म पुग्छु त्यही छ झै अँधेरो। अब यहाँ एउटा छन्द छ, यी दुईटा छन्द मिल्दा अर्को एउटा छन्द जन्मिन्छ। इन्द्र वज्र र उपेन्द्र वज्र मिलेपछि अर्को एउटा जन्माउँछन् छन्द, बच्चा जन्मिन्छ यसको, त्यसको नाम हो उपजाति छन्द। उपेन्द्र वज्र अनि इन्द्र वज्र दुवै मिले भो उपजाति छन्द। यी दुईटाले एउटा छन्द जन्माउँछन्, त्यसको नाम हो उपजाति छन्द। इन्द्र वज्र र उपेन्द्र वज्र मिलेर बनिन्छ यो चाहिँ। दुईटा अर्थात् चारवटा लाइन इन्द्र वज्रको, चारवटा लाइन उपेन्द्र वज्र राखेर गयो भनेदेखि अर्थात् दुईटा दुईटा लाइन मिलाएर राख्दा पनि भयो। त्यसरी मिलाएर राखेपछि उपेन्द्र वज्र उपजाति छन्द जन्मिन्छ। अन्धा भयौ शासन जो चलाई, जच्दैन विश्व नगरेर जाई। म देख्छु नग्नै घरबार मेरो, म पुग्छु त्यहीँ छ झै अँधेरो। यहाँ उपेन्द्र वज्र र इन्द्र वज्रका दुईटा श्लोकहरू छन्, दुई दुईवटा, त्यसले गर्दा यसलाई उपजाति छन्द बनाइदिन्छ। अब वंशस्थ भन्ने छ एउटा छन्द। यसरी नै काव्यहरू बनिँदै आए। अब वंशस्थ जत जर भए छन्द वंशस्थ हुन्छ। जत जर, जगण तगण जगण रगण भयो भने वंशस्थ छन्द हुन्छ। लिएर जाऊ गुरुका अगाडि, कृपा भए मिल्दछ मुक्ति उसको। वंशस्थ छन्द। अर्को द्रुत विलम्बित भन्ने छ, यो पनि सजिलै छ। द्रुत विलम्बित, नव भर भए छन्द द्रुत विलम्बित। द्रुत विलम्बितलाई उसँग यो पनि छैन नसार नै, विधि छ केवल त्यो पनि पागलै। इन्द्रवंश, तत जर भए इन्द्रवंश। तगण तगण जगण रगण भयो भने इन्द्रवंश भन्छ। अन्धा बनेको म भागीलाई झैँ, तिम्रो कृपाको पनि छैन सारजो। स्रगधरा, अघि मैले भने नि स्रगधरा छन्द, यो लामो छन्द छ। स्रगधरा म र भन या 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 स्रगधरा छन्द हुन्छ। मगण रगण भगण अनि तिनवटा यागण मिलेर स्रगधरा छन्द भन्छ। झर्दा बेहोस ऊ चाहिँ नक्कल पनि गर्थी र रमाएर हेरी, निस्कन्छ त्यो कतै भित्र पनि सहज पसी जान्छ केही नहेरी। स्रगधरा यो लेखनाथ पौडेलले मजाले चलाएका छन् यो छन्दलाई। अरू कविहरूले चाहिँ त्यति चलाएको भेटिएन स्रगधरा छन्दहरू। देवकोटाले कता कता चलाएका छन्। यो अलिक अप्ठ्यारो छ यो छन्द, लामो छ तर अब अलिक अप्ठ्यारो मान्छन् यसलाई। सजिलो छन्द हो तोटक। अघि भुजङ्ग प्रयात याचारै भए भो भुजङ्ग प्रयात भन्ने पढियो सुनियो। त्यहाँदेखि अनि गणचार समाभुज तोटक हो, यो तोटक छन्द, चारवटा सगणले तोटक छन्द भन्छ। मनमा कलुसै छ कतै बुझ्नु, यतिको गतिमा कति नै कुदनु। तोटक छन्द सजिलो छन्द मानिन्छ। सुन्दरी छन्द, सुन्दरी छन्दको या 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 एक गुरु भए छन्द सुन्दरी हुन्छ। लानु भो उहाँले कसी कसी, खानु भो मजाले बसी बसी। सुन्दरी छन्द यो पनि अलिक ठेका ठेकैको छन्द हो, सुन्दरी छन्द चलाएका छन्। अर्को छ शालिनी। म त त दुई गुरु हुने शालिनी छन्द। अघि मालिनीको पढियो, मालिनी त सजिलो छ, शालिनी अलिक अप्ठ्यारो छ। डाँडा वारी पारी गर्दै रहन्छन्, पानीभित्र मोती छर्दै रहन्छन् भनेर यसरी छन्दहरू बनिएका छन्।
र छन्दका परिभाषाहरू पनि छन्, कतिवटाका परिभाषाहरू छैनन्, बनाउँदा हुन्छ, आफूले पनि बनाएर चलाउँदा हुन्छ सजिलाका लागि परिभाषाहरू। त्यस्तै अरू दिक्पाला छन्द छ। दिक्पालामा या र म ज भनेर दुई गुरु लाग्छ दिक्पालामा। रथोदत्तामा र न र एक गुरु लाग्छ रथोदत्तामा। अर्को स्वागता छ, र न भ दुई गुरु भए छन्द स्वागता हुन्छ। अर्को छ पृथ्वी छन्द। पृथ्वीमा ज स ज स या एक गुरु लाग्यो भने पृथ्वी बन्दछ। अर्को वियोगिनी छन्द छ। वियोगिनीमा स स ज एक गुरु भए छन्द वियोगिनी हुन्छ। यसरी छन्दहरू बनिन्छन्। छन्द बनिनका लागि चाहिँ ती लघु गुरुसँग गणहरू 8वटा चाहिन्छन् र एउटा छन्दको नाम जन्मिन्छ। अनि तिनी छन्दहरू भेला गरेर अनि महाकाव्यहरू, खण्डकाव्यहरू निर्माण गरिन्छन्। र कविताहरूमा पनि पृथक छन्दहरू राखेर हामीहरू कविताहरू, फुटकर कविताहरू बनाउन सक्दछौँ। कविताको यात्रा, महाकाव्यको यात्रा, खण्डकाव्यको यात्रा गर्दाखेरि हामीहरूले छन्दमा गऱ्यौँ भनेदेखि, छन्दमा गर्ने प्रयास गऱ्यौँ, कोसिस गऱ्यौँ भनेदेखि यी कुराहरू हामीहरूलाई जान्न अत्यन्त आवश्यक हुन्छ। र त्यस कारणले जब छन्द जानिन्छ, छन्द जाने पछाडि मात्रै त्यसमा आफू सफल होइन्छ भन्ने कुराहरू एउटा मैले तपाईहरूलाई जानकारी गराउन कोसिस गरेँ। अब यो पूर्ण जानकारी त होइन, आंशिक जानकारी भनेर यसलाई मानौँ। छन्दका अरू पनि धेरै परिभाषाहरू छन्, धेरै छन्दहरू छन्। मैले अघि भने 600 भन्दा बेसी छन्दहरू छन्, शास्त्रीय छन्दहरू। अब ती सबै ऋषिमुनिहरूले चलाए होलान् अगाडि कुनै समयमा, त्यहाँदेखि यता त घट्दै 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 आएर अहिले त 2टा, 3वटा, 5वटा, 10वटा, 25वटासम्म देवकोटाहरूका पालामा चलेको पाइन्छ, 20-25वटा। त्यहाँदेखि यता आएर त 12-14वटा भन्दा माथि जान सकेको पाइँदैन। त्यसमा पनि अहिले त अब टेक्नोलोजीको जमाना छ, यो टेक्नोलोजीको जमाना भन्छन्। अब यी हातमा पुस्तक बोक्ने चलनहरू हराए, हामीसँग ती छैनन्। बरु हातमा पुस्तकका ठाउँमा एउटा मोबाइल यसो ल्यापटप बोकेर चाहिँ त्यही हेर्दै त्यसमै मस्किँदै हाँस्दै कुद्ने हाम्रा बानीहरू बसेर आए। अब लेखहरू लेख्ने चलनहरू छैन अहिले। विभिन्न विभिन्न टेक्नोलोजीले जे भन्यो त्यही फरर निकालिदिन्छ। त सही छ छैन भन्ने कुराहरू पनि अब आफूले बुझ्ने कुराहरू हुन् तिनीहरू। अब त्यो अहिलेका टेक्नोलोजीहरूले गर्दाखेरि अब लेखकहरू पनि मासिँदै गए, हराउँदै गए। अब अहिले त सजिलो के आयो भनेदेखि अब लेख्न मन परेको छ, आफूलाई लेखक बन्न मन पर्यो भनेदेखि ठक्कसँगले चाहिँ नि अलिकति पैसा हुने मान्छेहरूले मान्छे खोजेर लु मलाई यो विषयमा यस्तो लेखिदे, एउटा उपन्यास लेखिदे, एउटा कथा सङ्ग्रह लेखिदे, एउटा काव्य लेखिदे भनेर पैसा दियो भने कसैले लेखेर उसका नाममा पठाइदिन्छ र तिनीहरू चाहिँ पब्लिस गर्ने र आफू त्यसबाट चाहिँ नाम कमाउने चलनहरू हामीसँग भित्रिए। हामीसँग मात्रै होइन, यो सबै साहित्यकारहरूसँग भित्रिए। यो पनि एउटा राम्रो पक्ष हो भन्छन् कसैले, कसैले यो ठिक होइन भन्छन्। अब आफ्ना ठाउँका कुराहरू हुन्। मलाई पनि लाग्छ यो ठिक चाहिँ होइन, किनभने आफूले जानेको, आफूले लेखेको आफ्ना शब्दहरू, आफ्नो मौलिकताहरू भन्ने वस्तु त्यहाँ हुँदैन। अर्कैका हुन्छन् शब्द, अर्कैको मौलिकता हुन्छ, अर्कैको सिप कलाहरू हुन्छन्। केवल उसले त पैसा दिएर लेख्न लगाउँछ र अनि त्यहाँबाट ल्याउँछ। अब समाजमा अलिक कमजोरी लेखकहरू छन्, लेख्न अब जानेका छैनन्, सिक्दैछन् भनेदेखि तिनीहरूले मार खाने कुराहरू यसबाट आइराखेका छन्। अब केही जान्दैन तर पनि अब ऊ समाजको एकदम प्रतिष्ठित व्यक्ति बन्न पुग्छ। अब यी अमेरिकामा मात्रै होइन, यी सबैतिर यी कुराहरू चाहिँ आएको देखिन्छ। अब यसले यो भाषा साहित्यलाई अर्थात् हाम्रो समाजलाई कुन दिशातर्फ लैजान्छ भन्ने कुरा त समयले बताउँदै जान्छ। अब भन्दै म आज यो छन्दको विषयमा तपाईँहरूलाई मैले जानकारी गराएँ। यसबाट तपाईँहरू कति लाभान्वित हुनुहुन्छ भन्ने कुरा अब यसैले लेखाजोखा गर्छ, तपाईँहरू आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ। अब यस पछाडि म तपाईँहरूलाई रसको बारेमा अर्को भिडियो लिएर आउँछु। रस पनि एकदम महत्त्वपूर्ण छ, आवश्यक छ, हामीहरूले जान्नै पर्ने कुराहरू हुन्छन्। त्यस पछाडि अलङ्कारको विषयमा पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। अलङ्कार बिनाको साहित्य अधुरो हुन्छ। मैले अघि पनि भने रस आत्मा हो, अलङ्कार गहना हो काव्यको। त्यस कारणले गर्दा हामीहरूले यी तिनवटा कुरालाई अनिवार्य बुझ्नुपर्छ। त्यस अतिरिक्त दोष गुणका कुराहरू छन्, त्यो पनि मैले अघि स्यास तपाईँहरूलाई भने। यी कुराहरूमा पनि थोरै चर्चाहरू आंशिक रूपमा म तपाईँहरूलाई जानकारी गराउने प्रस्तुत गर्दछु र यसलाई तपाईँहरूले मजाले चिन्तन मनन गर्नुभयो भनेदेखि केही कुराहरू अवश्य पाउनुहुनेछ भन्दै म आज तपाईँहरूसँग बिदा हुन चाहेँ। हस्त नमस्ते, हजुरहरूको दिन शुभ बितोस्।